सरकार ती व्यक्तिलाई चाहिन्छ जो गरिब छन्, जो निमुखा छन्, जो अपहेलित छन्, जसलाई सरकारको आवश्यकता छ। तर आज सरकार ठ्याक्क उल्टो देखिन्छ, सरकारका नीति ठ्याक्क उल्टो छन्। सम्माननीय राज्यले करमाथि कर मात्र लिएपछि अनि यो देश कसरी बन्छ सम्माननीय सभामुख महोदय? तर रोड ट्याक्सदेखि लिएर हरेक ट्याक्स गर्ने हो भने अहिले 296% राज्यले कर सलुपर गर्छ।
जनमत साथ आउनुभएको छ भन्दा यो के राज्यको असफलता हो या गरिब दुखी विपन्न सुकुम्बासीहरू यो राजधानी सङ्घीय राजधानी या देशभरि बाँच्न पाउँदैनन्, उनीहरूले गरी खान पाउँदैनन् भन्ने सङ्केत हो? सरकारको यसमा ध्यान जाओस्।
गृहमन्त्री लगायतका व्यक्तिहरूले रातिभरि जुन किसिमको स्टङबाजी गर्नुभएको छ, घरिघरि एयरपोर्ट घरि त्यहाँको वीर हस्पिटल रातभरि कुर्नुभएको छ, उहाँका प्रति उहाँले गर्न खोज्नुभएको प्रयास होला ठिक, तर गणेश नेपाली राति नै बितिसकेका रहेछन्।
एक वर्षको छोरीको आँखामा आँसु, श्रीमती चिच्याट रहेको। हिजो म एउटा क्वेसन गर्न चाहन्छु प्रधानमन्त्री ज्यूको श्रीमतीलाई, व्यथा लाग्दा 2 मिनट ढिलो हुँदा राज्य जलाऊ सिंहदरबार जलाऊ भन्दा देश जल्यो। आज त्यो एउटा गरिबले आत्मदाह गर्दा हिजै मरेको मान्छेको अहिलेसम्म।
मान्य सदस्य राधिका रम्तेललाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, नेपालीमा एउटा उखान छ, ढुङ्गालाई जति पानी खनाए पनि त्यो गल्दैन, तर लोकतन्त्रमा सरकार ढुङ्गा जस्तो मौन हुन मिल्दैन। संसदमा उठेका जनप्रतिनिधिका आवाज सुन्नु सरकारको दायित्व र जवाफ दिनु संवैधानिक जिम्मेवारी हो। यस लामो समयदेखि हामीले यही विषयमा निरन्तर संसदको ध्यान आकर्षण गराउँदै आएका छौँ र तर आजसम्म पनि प्रधानमन्त्रीज्यूको अभिव्यक्तिबारे न त स्पष्टता आएको छ, न संसदले चित्तबुझ्दो जवाफ पाएको छ। आखिरी संसदले उठाएको गम्भीर प्रश्नको जवाफ कहिलेसम्म पर्खिनु पर्ने हो? उदाहरणको रूपमा यही अभिव्यक्ति विपक्षीबाट आएको भए तत्काल स्पष्टीकरण र जवाफदेहिताको माग उठ्ने थियो। आज प्रधानमन्त्री स्वयं अभिव्यक्तिमा पनि हाम्रो विपक्ष त्यही हाम्रो अपेक्षा त्यही हो। जवाफदेहिता व्यक्ति हेरेर होइन, पदको जिम्मेवारी हेरेर हुनुपर्छ। प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने आशयको अभिव्यक्ति दिनुभएको छ। यदि त्यो सरकारको आधिकारिक धारणा हो भने त्यसको आधार संसद समक्ष प्रस्तुत गरियोस्। यदि होइन भने राष्ट्रिय स्वाभिमानीसँग जोडिएको यस विषयमा प्रधानमन्त्रीज्यूले संसद र नेपाली जनता समक्ष आफ्नो अभिव्यक्ति स्पष्ट पार्नुपर्छ। हामी विवाद होइन, स्पष्टता खोजिरहेका छौँ। हामी अवरोध होइन, जवाफ खोजिरहेका छौँ। राष्ट्रको स्वाभिमानमाथि उठेका प्रश्नको उत्तर मौनताले होइन, स्पष्टताले दिनुपर्छ। अन्तिममा आज म अत्यन्तै दुखित छु। गणेश नेपालीको मृत्युको कारणले आज हामी सम्पूर्ण नेपालीवासी एकदमै अत्यन्तै दुखी छौँ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र सम्बन्धित मन्त्रालयले छानबिन गरी मृतकको परिवारलाई राहत दिनु अनुरोध पनि गर्छु। हस्, धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर शाही, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रो सीमाको विषयमा हाम्रो यथावत नै छ, तर अलिकति फरक विषयवस्तु आज। सम्माननीय सभामुख महोदय, म यो संसदलाई सोध्न चाहन्छु र सभामुखज्यूलाई पनि अपिल गर्न चाहन्छु, गणेश नेपालीको मृत्यु यो राज्यको नीतिको कारणले गर्दा उसको मृत्यु भयो र आत्मदाह उहाँले गर्नुभयो र सम्मानित मार्फत संसद मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अपिल गर्न चाहन्छु र संसार नेपाललाई सोध्न चाहन्छु, यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो, यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा यो अवस्था आज सिर्जित बनेको छ। सम्माननीय सभामुख महोदय, सरकार कसलाई चाहिन्छ? सरकार अरबपतिलाई चाहिँदैन सम्माननीय सभामुख महोदय, र करोडपतिलाई पनि सरकार चाहिँदैन, उनीहरूलाई त्यति आवश्यक हुँदैन सरकारको। सरकार ती व्यक्तिलाई चाहिन्छ जो गरिब छन्, जो निमुखा छन्, जो अपहेलित छन्, जसलाई सरकारको आवश्यकता छ। तर आज सरकार ठ्याक्क उल्टो देखिन्छ, सरकारका नीति ठ्याक्क उल्टो छन् सम्माननीय सभामुख महोदय। आज सरकारका ऐन नीति नियमहरू हेर्दा सुविधा र व्यवस्था हुने खाने अरबपति र करोडपतिहरूको पक्षमा केन्द्रित देखिन्छन्। म एक एक नियम ऐन मन्त्री परिषदका निर्णय लिएर पढाउन सक्छु सम्माननीय सभामुख महोदय। गरिबका लागि देखिँदैनन्। जसको खल्तीकोमा पैसा छ उसले नेपालमा बाँच्न पाउँछ, तर जसको खल्तीमा पैसा छैन उसको जीवनको कुनै मूल्य छैन भन्ने जस्ता सन्देशहरू सरकारका नीति तथा कार्यक्रमले दिइरहेका छन् सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम यस्तो नबनाऊ जुन जनताले थेक्न सक्ने होस्, यस्तो बनाऊ जुन जनताले थेक्न सक्ने होस्। आफ्नो घरबार बेचेर राज्यको जरिवाना तिर्नुपर्ने कानुनले न राज्य सुरक्षित हुन्छ न जनताको जीवन सुरक्षित हुन्छ सम्माननीय सभामुख महोदय। यो युरोप होइन, यो नेपाल हो। यहाँ सबै अरबपति छैनन्, सबै करोडपति छैनन् सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, हामी युरोपका देशभन्दा बढी कर तिर्छौँ, तर सुविधा भन्ने हामीले कस्तो पाउँछौँ? सोमालियाको भन्दा तल्लो स्तरको सुविधा पाउँछौँ। त्यही भएको हुनाले सम्माननीय सभामुख महोदय, आज नागरिकले औसत 40% भन्दा बढी हिस्सा करमा तिर्छन् अहिले पनि गएर। तर के दियौँ त हामीले? राज्यले के दिन्छ हामीलाई? 40% कर दिँदा न त शिक्षा निःशुल्क दिन्छ, न त स्वास्थ्य निःशुल्क दिन्छ, न त गतिलो बाटो दिन्छ, न त पार्किङ गर्ने कुनै व्यवस्था दिन्छ। तर राज्यले करमाथि कर मात्र लिएपछि अनि यो देश कसरी बन्छ सम्माननीय सभामुख महोदय? तर रोड ट्याक्सदेखि लिएर हरेक ट्याक्स गर्ने हो भने अहिले 296% राज्यले कर सलुपर गर्छ, तर सुविधा केही पनि छैन। अनि तर यसको बदलामा के पाउँछ? मृत्यु पाउँछ सम्माननीय सभामुख महोदय, आत्महत्या पाउँछ, जो गणेश नेपालीको यसमा हिजो भयो। सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर, चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो सम्माननीय सभामुख महोदय। आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताको जीवन बाँच्यो कि बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए, त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ? 2 घन्टा सम्माननीय सभामुख महोदय। आज ऊ मान्छे गणेश नेपालीको जीवन बाँच्थ्यो। तर के भयो? कन्टेन्ट क्रिएटर लाइक भ्युज पाउनका लागि गरिने गतिविधिले त्यो एकछिन त मान्छेले वा वा भन्ला, तर गन्तव्यमा यसले घाटा नै गर्छ सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीलाई जिम्मेवारी बन्न, कन्टेन्ट क्रिएटर नबनी देशको वास्तविक गृहमन्त्री बन्न म अनुरोध गर्न चाहन्छु। र गृहमन्त्री र मन्त्रीज्यूहरूलाई सडकमा चटक देखाउने होइन, काम गर्नका लागि आदेश दिने हो, आदेशको पालना भयो कि भएन त्यसको कार्यान्वयन गर्ने हो। हिजो सडकमा प्रदर्शन गर्नुभन्दा गणेश नेपाललाई राति नै हेलिकप्टर मार्फत उद्धार गरी नेपाल वायुसेवा निगमको जहाजबाट एम्बुलेन्सबाट दिल्ली पुर्याइदिएको भए यो अवस्था हुँदैन थियो सम्माननीय सभामुख महोदय। म आज याद दिलाउन चाहन्छु सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको संसदको गेट अगाडि इलामका प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नुभएको थियो भने आज ठ्याक्कै 1-2 वर्ष 2-3 वर्ष नपुग्दै आज मुहुका गणेश नेपालीले मट्टीतेल छर्किएर आज आत्मदाह गर्नु पर्यो। उनीहरूको पीडा एउटै थियो कि यो देशमा गरेर खान पाऊँ, बसेर गर्न पाऊँ, गरी खान पाऊँ भन्ने हो सम्माननीय सभामुख महोदय। तर सरकार फेरियो, कुर्सी फेरिए, तर जनताको पीडा फेरिएन सम्माननीय सभामुख महोदय। कुर्सी फेरिनु, सरकार फेरिनु महत्त्वपूर्ण कुरा रहेनछ। महत्त्वपूर्ण कुरा जनताको जीवन फेरिनुपर्ने रहेछ। सरकारले पछिल्लो पटक जनताको जीवन सहज बनाउने भने झन् कठिन बनाउने नीति बनायो। सम्माननीय सभामुख महोदय, सरकारको नारा चाहिँ अत्यन्त राम्रो छ, गरिबको चमेली बोल दिने कोही छैन। बोल्न दे सरकार, बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार। तर आज गरिब दुखी जनतालाई सरकारले करमाथि कर थपेर आज बिजोग अवस्था पुर्याएको छ।
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य, भनाइ छोट्यौँ।
सम्माननीय सभामुख महोदय, मैले सकिहालेँ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, म आज सरकारलाई सोध्न चाहन्छु, ठेलागाडामा व्यापार गरेर जीविकोपार्जन गर्नेहरूको व्यवस्थापन कहाँ छ? पठाओ र ट्याक्सी जस्ता सेयर राइडिङहरू चलाएर दैनिक जीविकोपार्जन गर्नेहरूको पार्किङ कहाँ छ? सम्माननीय सभामुख महोदय, सडकमा बसेर व्यापार गर्नुपर्छ भन्ने मान्यता छैन, तर ती नागरिकका लागि वैकल्पिक व्यवस्था किन गरिएन? उनीहरूलाई व्यवस्थित स्थान किन उपलब्ध गराइएन? जीविकोपार्जन गर्ने वातावरण किन सिर्जना गरिएन? यही प्रश्नको जवाफ यो सरकारलाई, जनतालाई दिनुपर्छ। सम्माननीय सभामुख महोदय, यो सरकारलाई 100 दिनमै सबै काम पुरा गर भन्न खोजेको होइन मैले, तर कम्तीमा जनतालाई मार्ने होइन बचाउने नीति ल्याउनुपर्छ। दुर्भाग्यवश सरकारले जनताले पाउँदै आएको गरिब दुखीले इन्सुरेन्स बिमासम्म कटौती गर्यो 100 दिनमा। सम्माननीय सभामुख महोदय, त्यही भएर सम्माननीय सभामुख महोदय, सरकारलाई सबै 100 दिनमा गर्न आऊ भन्न आएको होइन, तर हिजो स्थानीय सरकारको प्रमुख हुँदा काठमाडौँमा गरिबलाई बाँच्न गाह्रो भयो, आज त्यसको परिणाम हामीले भोगिरहेका छौँ। सम्माननीय सभामुख महोदय, त्यो भएर सरकारलाई विनम्रता अनुरोध गर्न चाहन्छु, हिजोको सरकारले जनताको कुरा सुनेन, जनताको कुरा बुझेन भनेर जनताले मत परिवर्तन गरेका हुन्, तर जनताको पनि जनताको कुरा सुने जस्तो गर्नुहुन्छ, देखे जस्तो गर्नुहुन्छ, युट्युबमा भिडियो आउँछ, टेलिभिजनमा इन्टरभ्यू आउँछ, तर कन्टेन्ट बनाइन्छ, लाइक कमाइन्छ, भ्युज कमाइन्छ, तर जनताको जीवन बचाइँदैन। आज कर्णालीमा पनि एउटा हेलिकप्टर नपठाएर मान्छेहरूको मृत्यु भयो, आज पनि एउटा उद्धार नगरेर आज मान्छे एउटा गणेश नेपालीको आज मृत्यु भएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय, आज यदि गणेश नेपाली जीवित हुनुहुन्थ्यो, यदि सरकारले बेलामा उद्धार गरेको भए, गरिबको चमेली बोल दिने कोही छैन, मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भन्ने सरकारलाई गरिब दुखी जनताको आँसु पुछिदे सरकार भन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ, उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य खडक बहादुर शाही, 3 मिनेटभित्रमा यहाँले आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हिजोको घटना सम्पूर्ण सबै 3 करोड नेपालीलाई थाहा छँदैछ, देश विदेशमा रहनुभएका नागरिकलाई समेत थाहा भइसकेको छ। जुन आज हिजो आत्मदाह गर्न प्रयास गरे, आज मृत्युवरण गरिसके। म गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म मेरो जिल्ला मुगु जिल्ला निर्वाचन क्षेत्रका हुन् र आज मुगु जिल्ला नतमस्त भएको छ। वास्तवमा गणेश नेपाली बिचरा एउटा गरिब परिवारका मान्छे हुन्। 2 वर्ष अगाडि काठमाडौँको भक्तपुरमा आएर परिवार सम्पूर्ण सबै परिवार ल्याएर पठाउ चलाएर बालबच्चा पालिरहेका थिए र श्रीमती लगायत बुढा आमा बाउ पालेर बसिरहेका थिए। तर हिजो जुन किसिमको घटना भएको छ, साँच्चीकै हाम्रा अग्रज अगाडिका मान्यज्यूले भने जस्तै यो सरकार कतातिर गइरहेको छ? सरकार गरिब निमुखाको सरकार हो कि हुने खानेको सरकार हो? हिजो कार्यक्रम नीति ल्याउँदा पनि सरकार त्यही किसिमले ल्याएको छ र आज पनि सरकारले ठाउँ ठाउँ ठाउँको ठाउँ गरी खाने निमुखा जनतालाई आफै आत्महत्या गर्ने अवस्था बनाएको छ। यस कारणले म के भन्न चाहन्छु, सरकारले नाटक गर्यो आज गणेशका प्रति। हिजो बेलुका म त्यहाँ गएको थिएँ, त्यसपछि आएर आकस्मिक समय लिएर यहाँ बोलेको थिएँ सभामुख महोदय, उसको करिब करिब डाक्टरले भनेअनुसार 95% ऊ बाँच्ने अवस्था छैन भनेर डाक्टरले भन्नुभएको थियो। तर आज रातिभरि गृहमन्त्री लगायतका व्यक्तिहरूले रातिभरि जुन किसिमको स्टङबाजी गर्नुभएको छ, घरिघरि एयरपोर्ट घरि त्यहाँको वीर हस्पिटल रातभरि कुर्नुभएको छ, उहाँका प्रति उहाँले गर्न खोज्नुभएको प्रयास होला ठिक, तर गणेश नेपाली राति नै बितिसकेका रहेछन्। तर बिहानसम्म घोषणा गरिएन। हामी प्रमुख प्रतिपक्ष दलका नेता भीष्मराज आङनामे र म गइसकेपछि त्यसपछि त्यो शय्यामा राखिरहेको लासलाई हेरिसकेपछि त्यहाँबाट आएर स्वास्थ्य मन्त्री, त्यहाँ हस्पिटलको डिन लगायतका डाक्टरहरूसँग बसे उहाँले किन घोषणा गर्नु भएन त, मान्छे मृत्यु भइसकेको छ, पत्रकार सम्मेलन गरेर उपचार भइरहेको छ भनेर पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ वीर हस्पिटलमा। त्यस कारण हामी गएर भनिसकेपछि मान्छेको मृत्यु भइसकेको छ, तपाईँ के को पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ भनेपछि बल्ल अहिले मृत्यु घोषणा गर्ने प्रयास गरेर लागिरहेका थिए। अझ पनि गरे गरेन थाहा छैन। तर म के भन्न चाहन्छु भने यसरी दिनदहाडै जुन सरकारले हैकमवाद चलाएको छ, शासन चलाएको छ, जनता गरिब जनतालाई रुवाएको छ, यसका विरुद्धमा मैले मुगुका जनताहरू सम्पूर्ण सबैले आफ्नो भावना र मनमा जान सक्ने सम्पूर्ण सबै नेपालीलाई आन्दोलनका निम्ति मैले आह्वान गरेको छु, वीर हस्पिटलमा जानु आउनुहोस् भनेर। मुगुका जुन जतिजना जनताहरू यहाँ बसिराख्नु भएको छ सम्पूर्ण यहीँबाट आह्वान गर्न चाहन्छु, यो किसिमको अन्याय सहेर बस्न सक्ने अवस्था छैन।
आज बिचरा उनको दिनदहाडै त्यस्तो स्थिति, भोलि अरू पनि त्यस्तो नहोला नसक्ने अवस्था छैन। त्यस कारणले म सम्पूर्ण सबै मुगाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई आन्दोलनका निम्ति वीर हस्पिटलमा आउनुहोस् भनेर आह्वान गरेको छु यहाँबाट। र अन्य त्यस्ता हृदयघात घटनाप्रति एउटा दया राख्न चाहने, माया राख्न चाहने सम्पूर्ण सबै यहाँ मान्यज्यूहरू हुनुहुन्छ।
मान्य सदस्य वर्षमान पुनलाई समय दिन्छु, 3 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, म केही समसामयिक विषयमा यहाँ आफ्नो विषय राख्न गइरहेको छु। सर्वप्रथम गणेश नेपालीको बारेमा पर्याप्त उठिसकेको छ, यो घटनाले स्तब्ध बनाएको छ। म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छु र यो सन्दर्भमा अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको सम्माननीय प्रधानमन्त्रीज्यूको 26 जनवरी 2023 को एउटा स्ट्याटस छोटोमा म उद्धृत गर्न चाहन्छु। एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै कर्म गर्छन्। एकजना नागरिक आफूले चिनेको र जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आ*त्मदाह गर्छन्। त्यो आ*त्मदाहका धेरै कारण, धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री हुनुहुन्छ, नयाँ आशाका साथ, नयाँ विश्वासका साथ उहाँ जनमत साथ आउनुभएको छ भन्दा यो के राज्यको असफलता हो या गरिब दुखी विपन्न सुकुम्बासीहरू यो राजधानी, सङ्घीय राजधानी या देशभरि बाँच्न पाउँदैनन्, उनीहरूले गरी खान पाउँदैनन् भन्ने सङ्केत हो? सरकारको यसमा ध्यान जाओस् र जवाफ चाहन्छु। सम्मान्य सभामुख महोदय, यही दृष्टिकोण आज छ कि आज दृष्टिकोण बदलियो सत्तामा गइसकेपछि? सम्मान्य सभामुख महोदय, म दुईवटा विषय आफ्नो जिल्लाको उल्लेख गर्न चाहन्छु। रोल्पा जिल्लामा गत 24 गते एउटा दुर्घटना भएको छ, सडक दुर्घटना, जसमा 19 जना घाइते भएका छन्। त्यसमध्ये 4 जना नागरिकको गम्भीर अवस्था रहेको छ र गत वर्ष यस्तै सडक दुर्घटनामा 17 जनाको मृत्यु, दुखद मृत्यु भयो घटनाबाट। यस वर्ष 38 जना, यस वर्ष यस्तै सडक दुर्घटनाबाट 38 जना पुगेको छ। सम्मान्य सभामुख महोदय, यसमा सरकारको गम्भीर ध्यान जाओस्, सम्बन्धित मन्त्रालयको ध्यान जाओस्, के कारणले बढिरहेको छ दुर्घटनाहरू? सवारी साधनको अवस्थाले, यात्रुको सङ्ख्या बढी भएर, सडकको अवस्था कमजोर भएर, या चालकको लापरवाहीले, या मौसमी अवस्थाले, या प्रशासनिक सुशासनको या राज्यको सुशासनको कमजोरीका कारणले यसमाथि छानबिन होस्, जवाफदेही सरकार बनोस्, सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी कम्बोडियामा जङ्गबहादुर परिवार रोल्पा सुनिल गाउँपालिका 6 का नागरिक जो त्यहाँ चाहिँ सेक्युरिटी गार्डमा हुनुहुन्थ्यो, उहाँ अहिले 3 महिनादेखि त्यहाँ कुन कारणले हो अहिले हिरासतमा हुनुहुन्छ। उहाँ लगायत लुम्बिनी प्रदेशका 15 जना हिरासतमा रहेको अवस्था छ। मैले परराष्ट्र मन्त्रालयका विभिन्न च्यानलहरूमा पनि जानकारी गराइसकेको छु। उहाँहरूको यथाशीघ्र अवस्थाको जानकारी लिने र चाहिँ छिटोभन्दा छिटो उद्धार गर्ने काम सरकारले गरोस्, सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। परिवारजनहरू आत्तिराख्नु भएको छ, विचलित अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जवाफ के के उहाँहरूको अवस्था बताउने एकातिर, अर्कोतिर उद्धारको व्यवस्था होस्। साथै नेपाल सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनेतर्फ गम्भीर रूपले ध्यान दियोस्, यो कुरा म ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य यशोदा कुमारी बराल, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, त्यो हृदयविदक घटनाले मलाई मर्माहित बनाएको छ। म सिधै हस्पिटल हुँदै अहिले यहाँ संसद भवन आएको। त्यो एक वर्षको छोरीको आँखामा आँसु, श्रीमती चिच्याट रहेको हिजो म एउटा क्वेसन गर्न चाहन्छु प्रधानमन्त्री ज्यूको श्रीमतीलाई व्यथा लाग्दा 2 मिनट ढिलो हुँदा राज्य जलाऊ, सिंहदरबार जलाऊ भन्दा देश जल्यो। आज त्यो एउटा गरिबले आ*त्मदाह गर्दा हिजै मरेको मान्छेको अहिलेसम्म मृत घोषणा नगरेर एयर एम्बुलेन्सको खोजी गर्ने राज्य कहाँ छ? ती गरिबले बाँच्न पाउने कि नपाउने, यो कुरा म राज्यलाई बारम्बार भन्छु। तपाईँका स्ट्याटसका, फेसबुकका स्ट्याटस रङ्ग्याउनको लागि मात्रै हो कि हिजो हातमा साङ्ला लगाएर दलितका मुद्दा उठाउने मान्यज्यू आज यहीँ हुनुहुन्छ, उहाँको हात चलेन कि आज स्ट्याटस लेख्न? एउटा गरिब गणेश नेपाली मर्दाखेरि, आ*त्मदाह गर्दाखेरि उहाँले किन देखिएन?
के आफ्नो राज्य हुँदा हिजो प्रेम अधिकारी मर्दा राज्य निरीह हुने, आज चाहिँ गणेश नेपाली मर्दा राज्य खुसी हुने हो? यो मेरो क्वेसन छ। म प्रेम नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। गणेश नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको सानो नानी र उहाँ चिच्याटमा भइरहेको श्रीमती आमा बुवाप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। हरेक नेपाली बाँच्न पाउने कि नपाउने, गरिबको यो नेपालमा बस्न पाउने कि नपाउने, काठमाडौँ उपत्यकामा मेरो कर्णालीका मान्छे आएर पठाउ चलाएर बाँच्न पाउने कि नपाउने सरकार, यो कुरा तपाईँको कान खुलेको छ कि छैन? सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो भन्न चाहन्छु, गरिबले पनि बाँच्न पाउनुपर्छ। यो के हो?